प्रष्टै छ, हामी छिटो गतिमा दौड्यौँ भनेदेखि समय त गति जति छिटो दौड्यो समय त्यति छिटो, होइन? दुईवटा ट्विनलाई, सँगै जन्मेका ट्विनलाई चाहिँ सँगै चाहिँ नि एउटालाई यहीँ पृथ्वीमा राखेर अर्कोलाई चाहिँ एकदम धेरै स्पिड भएको रकेटमा पठाएर 50 वर्षपछि बोलायौँ भनेदेखि रकेटबाट फर्केको चाहिँ ट्विन, होइन, जुम्लिया चाहिँ एकदमै तन्नेरी हुन्छ। यहाँको चाहिँ करिब करिब बुढो अवस्थामा पुग्छ, अब 60, होइन, अब वृद्ध अवस्था सुरु हुन्छ। त्यो के रहेछ त? हाम्रो आयु भनेको त समय रहेछ। समय घुम्ने कुरा चाहिँ गतिमा भर पर्छ। जति छिटो गति जान्छ त्यति ढिलो चाहिँ समय घुम्छ। यस कारण म साथीहरूले के भन्छु भने गतिमा रहौँ, होइन? हामी चाहिँ फेरि, होइन, कसैले भन्यो भन्दैमा पत्याएर होइन, अब इम्पिरिकल डाटाहरू अलिकति रेसनल थिङ्किङ गरौँ र हाम्रो इस्टर्न फिलोसफीमा, हाम्रो इस्टर्न वेदान्तमा, हाम्रो वेदहरूमा हाम्रो चाहिँ धेरै कुरा हामी कर्मकाण्ड मात्र नगरौँ, त्यसलाई एउटा रिसर्चको रूपमा पनि, अनुसन्धानको रूपमा पनि, एउटा कार्यपद्धतिको रूपमा पनि, एउटा विज्ञानको रूपमा पनि अगाडि बढाएर जाउँ। र ती देखिएका कुराहरू हाम्रा ऋषिमुनिहरूले निकै तपस्या गरेर निकालेका कुराहरू छन् र ती कुराहरू अहिले क्रमशः क्वान्टम मेकानिक्स र मोडर्न न्युरो साइन्सले भेरिफाई गर्दै आइरहेका छन् र त्यसतर्फ हामीले ध्यान दिउँ भन्ने मेरो चाहिँ सन्देश दिन चाहन्छु म।
अनि साइन्सले त क्याचअप गर्दैछ, केही समय लाग्ला यता आउन, होइन? तर अभियसली हजुरले जुन भन्नुभयो यो हार्मोनी बिट्विन साइन्टिफिक इन्क्वायरी र यो स्पिरिचुअल इन्साइट, होइन, यो चाहिँ यङहरूले अझ सिक्दै गर्दा, होइन, यो त अथाह छ, जति चाँडो सिक्न सक्यो त्यति राम्रो जस्तो लाग्छ। र ओम वैदिक फाउन्डेसनको मिसन पनि त्यही नै हो, यो एन्सियन्ट विजडम र मोडर्न अन्डरस्ट्यान्डिङलाई कसरी ब्रिज गर्ने त, होइन, हजुरहरूसँग कुरा गर्नु पर्दाखेरि। सो यही नै प्रोग्रामको लागि हामीले पोडकास्ट पनि रन गर्दैछौँ, होइन।